नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। मङ्सिरमा हुने संघ र प्रदेशसभा निर्वाचनका लागि समानुपातिक तर्फको बन्द सूची बुझाउन 4 दिन मात्र बाँकी रहँदा दलहरूलाई उम्मेद्वार चयनमा सकस परेको छ। एकै जिल्लाबाट धेरैको नाम सिफारिसमा परेपछि दलहरूलाई बन्द सूची निर्माणमा समस्या भएको हो। आन्तरिक गुट व्यवस्थापन गर्न भन्दै स्थानीय कमिटिबाटै गुट मिलाएर उम्मेद्वारको सिफारिस भएकाले केन्द्रमा प्रमुख दलहरूलाई सकस परेको हो। समानुपातिक तर्फको बन्द सूचीलाई अन्तिम रूप दिन सत्तारूढ दल नेपाली कंग्रेसले आज संसदीय बोर्डको बैठक बोलाएको छ। अपराह्न बस्ने बोर्ड बैठकले जिल्ला समितिबाट सिफारिस भएर आएका उम्मेद्वारको नामावलीबारे छलफल गर्ने सदस्य पूर्णबहादुर खड्काले जानकारी दिनुभयो। पर्सिसम्ममा समानुपातिक तर्फको उम्मेद्वार चयन गरिसक्ने खड्काले दावी गर्नुभयो। प्रमुख प्रतिपक्षी एमाले पनि समानुपातिक तर्फको बन्द सूची बनाउन स्थायी समिति बैठक बोलाएको छ। उम्मेद्वारको छनौट सम्बन्धी मापदण्ड बनिसकेकाले समानुपातिक तर्फको बन्द सूची निर्माणमा समस्या नभएको एमाले कार्यालय सचिव कृष्ण गोपाल श्रेष्ठले जानकारी दिनुभयो। समानुपातिक तर्फको सूची भोलिसम्म तयार गर्ने एमाले जनाएको छ। अपराह्न 2 बजे सुरु हुने स्थायी समिति बैठकमा उम्मेद्वार छनौट लगायत चुनावी रणनीतिका विषयमा छलफल हुने श्रेष्ठले जानकारी दिनुभयो। माओवादी केन्द्रले भने समानुपातिक तर्फको उम्मेद्वार छनौट अन्तिम चरणमा पुगेको जनाएको छ। उम्मेद्वार छनौटका विषयमा आज आन्तरिक छलफल गर्ने र भोलिसम्ममा टुङ्ग्याउने नेता टोपबहादुर रायमाझीले जानकारी दिनुभयो। समानुपातिक तर्फको उम्मेद्वार चयनको विषयलाई लिएर सबैभन्दा बढी विवाद राजपामा देखिएको छ। एउटै जिल्लाबाट 68 जनाको नाम सिफारिस भएपछि छनौटमा असहजता उत्पन्न भएको नेता मनिष सुमनले जानकारी दिनुभयो। संघीय समाजवादी फोरम, राप्रपा, राप्रपा प्रजातान्त्रिक लगायतका दलले पनि बन्द सूची निर्माण अन्तिम चरणमा पुर्याएको बताएका छन्। निर्वाचन आयोगले समानुपातिक तर्फको बन्द सूची पेश गर्न दलहरूलाई असोज 29 गतेको समय सीमा प्रदान गरेको छ। निर्वाचन आयोगले संघ र प्रदेशसभा निर्वाचन केन्द्रित सुरक्षा रणनीतिबारे चारवटै सुरक्षा निकायका प्रमुखसँग आज छलफल गर्दैछ। छलफलका लागि नेपाली सेना, प्रहरी, सशस्त्र र राष्ट्रिय अनुसन्धान विभाग तथा गृह मन्त्रालयका उच्च अधिकारीलाई बोलाइएको आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। कान्तिपथ स्थित आयोगको परिसरमा अपराह्न हुने छलफलमा निर्वाचन केन्द्रित सुरक्षा रणनीतिबारे छलफल हुने उहाँले बताउनुभयो। बैठकमा सुरक्षा निकायका प्रमुखले मुलुकको सुरक्षा अवस्था र चुनावी रणनीति कार्ययोजनाबारे आयोगलाई जानकारी गराउने ढकालले बताउनुभयो। व्यवस्थापिका संसद अन्तर्गत विकास समितिको बैठक आज बस्दैछ। सिंहदरबार स्थित समितिको कार्यालयमा बिहान 11 बजेपछि बस्ने बैठकमा राष्ट्रिय गौरवका आयोजना निर्माणमा भइरहेको प्रगति र मन्त्रालयगत विकास आयोजनाबारे छलफल हुने समितिले जनाएको छ। छलफलका लागि सरकारवाला भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय, सहरी विकास, अर्थ, सूचना तथा सञ्चार, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका मन्त्री र सचिव तथा योजना आयोगका उपाध्यक्षलाई बोलाइएको छ। राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना निर्माणमा प्रगति हुन नसकेपछि समग्र विकास खर्चमा नै प्रभाव परेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आज दात्री निकायका प्रतिनिधिसँग छलफल गर्दैछ। भूकम्पपछिको पुनर्निर्माणमा दात्री निकायको सहयोग रकम प्रभावकारी परिचालन हुन नसकेपछि त्यसमा रहेको प्राविधिक कठिनाइबारे प्राधिकरणले छलफल गर्न लागेको हो। सिंहदरबारमा केही बेरमा हुने छलफलमा विश्व बैंक, एसियाली विकास बैंक, जापानी सहयोग नियोग जाइका लगायतका निकायका प्रतिनिधिलाई बोलाइएको प्राधिकरणले जनाएको छ। विनाशकारी भूकम्प लगत्तै सरकारले गरेको अन्तर्राष्ट्रिय दाता सम्मेलनमा 4 खर्ब रुपैयाँको प्रतिबद्धता जनाए पनि 2.5 वर्षसम्म पुरै रकम आउन सकेको छैन। अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आज आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी, मध्य र पश्चिमी क्षेत्रका केही स्थानमा अपराह्नपछि सामान्य वर्षा हुने महाशाखाको अनुमान छ। केही बेर अघि 25 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्रीसम्म पुग्नेछ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। अहिलेलाई प्रकाश आज्ञा माग्छु। नमस्कार।